फेरि पनि स्वागत छ। हामी जीवन दर्शन अन्तर्गतमा केही कुरा राख्न गइरहेका छौँ। हामीलाई काम गर्दा गर्दै बीचमा विषाक्त हुन्छ अथवा त्यसै बेचैन हुन्छ, काम बन्दैन, ओहो भएन कि क्या हो, मैले त गलत ठाउँमा आएँ कि क्या हो, मैले सही पेसा अपनाएन कि क्या हो, अथवा यो पेसाले मलाई जीवनमा खासै प्रगति उन्नति दिलाउँदैन कि क्या हो, यस्ता विभिन्न किसिमका समस्याहरू आउँछन्। र त्यो समस्याहरूसँग हामी तनाव तनाव अनि तनाव लियौँ भने अगाडि बढ्न सक्दैनौँ, सक्दै सक्दैनौँ, कुनै हालतमा सक्दैनौँ। र कृष्ण भगवान महाभारतको युद्धमा अर्जुनलाई सुनाउनुहुन्छ, जे हुँदैछ राम्रो हुँदैछ, राम्रोको लागि हुँदैछ, तिमी नडराऊ, युद्ध गर भनेर भन्नुहुन्छ। पृथक किसिमको प्रसङ्गमा भने पनि हामीलाई आज पनि त्यो कुरा सान्दर्भिक रहन्छ। काम गर्दै जाँदा कहिलेकाहीँ बीचमा तनावहरू हुन्छन्, काम बन्दैनन्, बिग्रन्छन् वा ढिलो हुन्छन्। त्यो भयो भन्दैमा डराउनु पर्ने स्थिति रहँदैन। फेरि यतापट्टि ज्योतिष शास्त्रले के भन्छ भने तिमीलाई परीक्षा लिँदैछ ग्रहले, तिमी कतिको त्यसमा वफादारिताका साथमा कामलाई निभाउँछौ ज्योतिष शास्त्रले भन्छ। अथवा तिमीलाई त्यस्तो तनाव बढेको बढे गर्छ भने तिमीले काम सही छानिरहेका छैनौ। ग्रहले तिम्रो मनमा मस्तिष्कमा त्यो कामका लागि तिमीलाई रमाउनु पर्ने हुन्छ, रमाएको रमाई गर्नुपर्ने हुन्छ, रमाइलो लागेन भने गल्ती गर्दैछौ भनेर ज्योतिष शास्त्रले भन्छ। फेरि यही कुरालाई यतापट्टि अमेरिकी वैज्ञानिक दार्शनिक डाक्टर अब्राहम मास्लो भन्नुहुन्छ, तनावहरू तपाईँको दिमागमा जति धेरै हुन्छन् तपाईँ प्रगतिको शिखरमा चुम्नलाई त्यति नै कमसल हुँदै हुनुहुन्छ, त्यसरी बताउनुहुन्छ। भनेपछि कामका क्रममा बिग्रियो भन्दैमा अथवा अप्ठ्यारो भयो भन्दैमा अथवा ढिलो भयो भन्दैमा डराउनु पर्ने, तनाव लिनुपर्ने, तनावका तनाव तनाव चाङ बनाउनु भनेको प्रगतिमा बाधा हुनु हो। त्यस अर्थमा डराउनु हुँदैन, अगाडि बढ्नुपर्छ। जे हुँदैछ मलाई सिकाउँदैछ, प्रकृतिले, ग्रहले, समाजले सिकाउँदैछ, त्यो सिक्दै सिक्दै भोग्दै भोग्दै अगाडि बढ्नुपर्ने भन्ने किसिमको कुराकानी राख्छन् विभिन्न दार्शनिकहरू। र सँगसँगै यतापट्टि गुणरत्नमालामा भनिएको छ, पुग्छन् हेर हिँडेर हेर कमिला हजार कोसौँ पर, पुग्दैनन् गरुडै पनि नउडिता तेज पाँच भित्ता पर। प्रयास गर्दै गर्नु पर्यो। कमिला त बिस्तारै बिस्तारै हिँडेर कति टाढासम्म पुग्छन्, बीचमा बाधा व्यवधानहरू हुन्छन्, तिनीहरू घुम्दै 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 जान्छन्। अनि त्यसरी तनाव लिएर बस्न थाल्यो भने त गरुड पनि उड्दै नउडी, श्रम गर्दै नगरी अगाडि बढ्नै सक्दैन, त्यही पाँच भित्ता पनि अगाडि बढ्नै सक्दैन, त्यसरी बताउनुहुन्छ। यो जीवन दर्शन अन्तर्गतको कुराकानी तपाईँलाई राख्यौँ। हाम्रो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। हामीलाई हेर्नुहुन्छ, विचार गर्नुहुन्छ र सब्सक्राइब गर्नुहोला अन्य यस्तै यस्तै राम्रा राम्रा कुराहरू चाहिन्छ भने, र सँगसँगै साथीभाइलाई सेयर पनि गरिदिनु होला। हामी भिन्न भिन्न किसिमका धेरै नै जानकारीमूलक कुराहरू लिएर आउँदैछौँ।